विश्वमै लोपोन्मुख रहेको घडीयाल गोही प्रजनन केन्द्रमा आइपुगेका छौँ। टोटल कतिवटा छ यहाँ गोही?
अहिले टोटल हाम्रो 589।
32वटा पोखरी छ यहाँ, ठुला सानो गरेर।
हजुर, टोटलको गर्दाखेरि अझ 33वटा।
यसलाई किन संरक्षण गर्न आवश्यक छ?
यो ब्रिडिङ सेन्टर इस्टाब्लिस नगरेको भए आजभन्दा 30-32 वर्ष पहिला नै यिनीहरू लोप भइसकेको हुन्थ्यो, आज चाहिँ देख्न पाइन्थेन।
लोप भइसक्थे।
डाइनोसर लोप भएर गयो, अब यो लोप भएर नजाओस् भन्ने उद्देश्यले नै यो ब्रिडिङ सेन्टर इस्टाब्लिस भएको।
यो बेचबिखन त हुँदैन होइन यो घडीयाल?
यो बेचबिखन हुँदैन, यो संरक्षण मात्रै हो। 15-16 वर्षको भएपछि म्याच्योर्ड हुन्छ, 50 वर्ष ब्रिडिङ क्यापेसिटी हुन्छ र सरदर आयु चाहिँ 70 वर्ष हुन्छ।
ए भन्छ मान्छे जत्तिकै रहेछ होइन।
मान्छेसँगै मिल्दोजुल्दो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी चितवन राष्ट्रिय निकुञ्जभित्रको यो कसरा सेक्टर अन्तर्गत रहेको विश्वमै लोपोन्मुख रहेको घडीयाल गोही प्रजनन केन्द्रमा आइपुगेका छौँ र यहाँ घडीयाल गोही प्रजनन केन्द्रमा यहाँको अवस्था के छ, यहाँ ठ्याक्कै कतिवटा छ, यहाँ कसरी हेरचाह गरिएको छ, यसलाई किन संरक्षण गर्न आवश्यक छ। हेर्नु, यो चाहिँ चितवनको विभिन्न नदीहरूमा चाहिँ यहाँबाट हुर्काएका घडीयाल गोहीका बच्चाहरू हरेक वर्ष सयौँको सङ्ख्यामा चाहिँ छाड्ने गरिए पनि बाँच्नलाई यिनीहरूलाई चाहिँ नदीमा गाह्रो हुन्छ। नदीमा चाहिँ पछि सङ्ख्या गणना गर्दाखेरि पनि निकै गाह्रो हुन्छ र यसको चाहिँ भाले, विशेष गरी घडीयाल गोहीको चाहिँ भाले चाहिँ एकदमै कम सङ्ख्यामा उत्पादन हुने, कम सङ्ख्यामा यिनीहरूको चाहिँ एच हुने र चाहिँ भालेकै कारणले कतिपय अवस्थामा चाहिँ पोथी मात्रै भएर चाहिँ प्रजननमा पनि समस्या हुने, ह्याचिङमा पनि समस्या हुने जस्तो समस्याहरू पटक पटक न्युजमा, भिडियोहरूमा चाहिँ हामीले मिडियाहरूमा सुन्दै आएको, देख्दै आएका छौँ। र यो विभिन्न समस्याहरूको बिचमा आज चाहिँ यहाँको अवस्था के छ, यहाँ अहिले चाहिँ कति छन्, कतिको सङ्ख्यामा छ, यसको अवस्था कसरी हेरचाह गरिरहनु भएको छ, यो लगायतको डिटेलमा आज यही घडीयाल गोहीलाई विगत लामो समयदेखि करिब करिब 3 दशकदेखि 32 वर्षदेखि चाहिँ हेरचाह गर्दै आउनुभएका एकजना दाईसँग आज हामी डिटेलमा संक्षेपमा छोटो मिठो कुरा गर्नेछौँ। हामीसँग एकैछिन रहनुहोला है त। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रेम शर्मा।
हजुरले यहाँ गर्न थाल्नुभएको चाहिँ कति भयो? यहाँ यो क्षेत्रमा घडीयाल गोहीलाई हेरचाह गर्नुहुन्छ
मैले यहाँ गर्न थालेको 32 वर्ष हो।
32 वर्ष भइसक्यो घडीयाल गोहीको हेरचाह।
हजुर,
ठ्याक्कै टोटल कतिवटा छ यहाँ गोही?
अहिले टोटल हाम्रो 589
589 यो टोटलमा।
हाम्रो ब्रिडिङ सेन्टरमा।
हजुर, कतिवटा भाले, कतिवटा बच्चा, त्यो डिटेलमा दिनुहोस् न।
दुईवटा भाले, 1 वर्षभन्दा माथिको अरू सबै।
भाले दुईवटा मात्रै छ यसमा।
हाम्रो ब्रिडिङ सेन्टरमा अहिले दुईवटा मात्रै छ।
यो भालेको चाहिँ एकदमै समस्या हुन्छ नि खास चाहिँ, यो किन हो यसरी यति छ?
अनि ठुलो देखिएको दुईवटा मात्रै छ र दुईवटा चाहिँ हामीले फेरि भाले भनेर छुट्याएर राखेका छौँ।
यो भाले किन यति धेरै समस्या हुन्छ खासमा यो घडियालमा?
अब सायद प्रकृतिको देनै भन्नुपर्छ होला, एउटा भाले बराबर 8-10 वटा पोथी कभर गर्छ र यिनीहरूको ह्याचलिङमा पनि चाहिँ भाले कम आउँछ।
भाले कम उत्पादन हुने,
यो भाले कम ह्याचलिङमा भाले कम आउनु भनेको यिनीहरूको ह्याचलिङमा चाहिँ मेल वा फिमेल निर्धारण गर्ने टेम्परेचरले हो। त्यस कारणले चाहिँ जुन अन्डामा चाहिँ 32 डिग्री सेल्सियस तापक्रम आउँछ त्यसबाट चाहिँ भाले निस्किने पक्कापक्की हुन्छ र त्योभन्दा तलमाथि भइदिएपछि अनि पोथी निस्किने।
थोरै मात्रै तलमाथि भयो भने पोथी निस्किहाल्ने।
31 डिग्री सेल्सियस तापक्रम भयो भने पनि पोथी निस्किने, 33 डिग्री सेल्सियस तापक्रम भयो भने पनि पोथी निस्किने। त्यो हुनाले चाहिँ यिनीहरूको ह्याचलिङमा चाहिँ भाले कम निस्किँदो रहेछ। र हामीले फेरि 32 डिग्री सेल्सियस तापक्रम फिक्स गरेर इन्क्युबेटरमा राख्यो भने भाले निकाल्न त सकिन्छ, त्यसलाई फाइन्ड आउट गर्न फेरि केही लामो समय हामीले कुर्नुपर्ने हुन्छ। जब बाहिरैबाट हेर्दा चिनिने हुनलाई 17-18 वर्ष कुर्नुपर्छ भने अनि फेरि उसको प्रजनन अङ्गमा औँला राखेर चेक गर्दाखेरि चेक गर्नलाई हामी 5 वर्षमा सक्छौँ।
हजुर,
5 वर्षमा सके तापनि चाहिँ के हुँदो रहेछ भनेदेखि 100% स्योर चाहिँ हुँदैन,
यो घडियालमा चाहिँ यहाँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत यो क्षेत्रमा मात्रै, यहाँ घडीयाल प्रजनन केन्द्रमा मात्रै होइन कि सबै ठाउँमा नै यो चाहिँ एकदमै भालेको चाहिँ
भाले कमै आउँछ।
एकचोटि त उता बाहिरबाट पनि ल्याउनु परेको थियो होइन
हामीले 74 साल मङ्सिरमा बर्दिया बबैबाट एउटा ल्याएर चाहिँ गोलाघाटमा छोड्यौँ र त्यो चाहिँ अहिले हजुर, त्यो चाहिँ अहिले बेलौँजेतिर बस्छ
भाले? छनु चाहिँ छ।
छ।
बेला बेलामा यहाँबाट उत्पादन भएको चाहिँ बाहिरतिर नदीतिर पनि छोड्ने गरिन्छ विशेष गरी होइन। यो यहाँ प्रजनन गर्नुको उद्देश्य नै त्यही होइन, अलिकति जङ्गलतिर नदीतिर
अब यसको यो ब्रिडिङ सेन्टरको मेन उद्देश्य भनेको यहाँ पनि प्रोडक्सन गराउनु, अनि त्यसपछि वाइल्डबाट पनि अन्डा कलेक्सन गरेर ल्याएर ह्याचलिङ गराई 5 वर्ष, करिब 5 वर्ष पालेर चाहिँ प्राकृतिक वासस्थानमा छोड्नु नै यसको मेन उद्देश्य हो।
हुर्किएपछि। तर जति छोडे पनि यो चाहिँ बाहिर छोडिएकोमा चाहिँ त्यति धेरै परिणाम आएन भन्ने छ नि त फेरि नदीतिर होइन,
अब बाहिर छोडिएकोमा चाहिँ के हुन्छ भने अब हामी अनुगमनमा जाँदा पनि 100% हामीले भेटाउँदैनौँ, देख्दैनौँ। जति देखिन्छ त्यति मात्रै हामीले काउन्ट गर्ने हो। त्यो अब देखिँदैन, नदेखिएको कुनै अब ब्यारेजबाट तल गइसके पनि हुनसक्छ, गण्डक नहरतिर पस्या पनि हुनसक्छ।
बगेर जाने है।
अनि त्यसपछि आएर चाहिँ अब अनुगमनमा जाने दिनमै पनि अब जहाँ देखिन्छ त्यो ठाउँहरूमा चाहिँ तल पानीको बटममा बसिदिएको रहेछ भने हामीले देख्न सक्दैनौँ, त्यो अनुगमनमा त्यो छुट्न जान्छ।
ए भित्रभित्र पसेको चाहिँ
त्यो
नदीतिर मर्ने चाहिँ हुन्छ कि हुँदैन यो छोडेपछि?
नदीतिर मर्ने पनि अब त्यस्तै, अब कोही माछा मार्नेहरूको जालमा परेको रहेछ, जालमा बेरिएर हिँडिरहेको रहेछ भने अब कसैले थाहा पाएन भने त्यो पनि मर्न सक्छ होइन। सानो सानो छ भने मगर गोहीले पनि खान सक्छ,
ए त्यही नदीको अरू अरू ठुलो गोहीले पनि खाइदिन्छ है, सानो सानो चितुवा बाघहरूले पनि नदी किनारतिर भेट्यो भने मारिदिन्छ है।
मगर गोहीले पनि खाइदिन्छ सानो घडियालहरूले, चितुवा बाघहरूले पनि भेट्यो भने मारिदिन्छ।
हजुर यही क्षेत्रमा 32 वर्षदेखि सेवा गरिरहनु भएको छ होइन, यसको हेरचाहको विषयमा छोटोमा भनिदिनुहोस् न, कसरी यसको डेली रुटिन के हुन्छ?
हजुर।
जस्तै यो खाना खाने भइसकेपछि पोखरीमा हालिसकेपछि
अब डेली रुटिन त हाम्रो के हुन्छ भने अब न्यू ह्याचलिङ छ भने त्यो बच्चाहरूलाई उपयुक्त साइजको माछा जुगाड गरेर एउटा एउटा समातेर खुवाउने 4-5 महिनासम्म कन्टिन्युस। अनि त्यसपछि समातेरै खुवाउने।
समातेरै खुवाउनुपर्छ, सानो खालको सिद्रा माछा होइन?
अनि त्यसपछि तिनीहरूलाई दाँतमा ढुसीहरू आउने हुन्छ, जसलाई हामी टिथ फङ्गस भन्छौँ, त्यसलाई पोटास पानीले ब्रस गरिदिने र सफा राख्ने।
ए
अनि त्यसपछि पुलहरूमा पानी चेन्ज गरिराख्ने, अनि आहार मिलाएर हालिदिने पानीमा।
आहार चाहिँ कस्तो हुन्छ, जस्तै यसको कति कति समयमा दिनुपर्छ यसलाई, डेली नै दिनुपर्छ कि खाने त यसले त माछा नै हो होइन?
अब यिनीहरूलाई अब ठुलोलाई बाहेक अरूलाई हामी अब डेली नै दिन्छौँ। अब त्यो पनि अब गोहीको साइज हेरेर अनि त्यही अनुसारको माछाहरूको साइज छुट्याएर अनि अब ठुलोलाई ठुलो, मिडियमलाई मिडियम, सानोलाई सानो त्यसरी हालिन्छ। र हाल्दाखेरि पानीमै फालिन्छ हामीहरू। पानीमा फालेपछि उसलाई खान सजिलो हुन्छ, पाखामा चाहिँ खान सक्दैन।
आफै समातेर खान्छ।
मगर गोही भए पाखामा नि खान्थ्यो, घडियालले चाहिँ पाखामा खान सक्दैन।
यो चाहिँ जस्तै यसको मुख्य आहार त माछा नै हो होइन?
माछा नै हो, माछा मेन माछा नै हो, माछा बाहेक अरू केही खाँदैन घडियालले।
यो कति दिन यो खानु पाएन भने कति दिनसम्म बाँच्छ यो पानीमा?
खान नपाएर यिनीहरू
भनेको चारा चाहिँ कहिलेकाहीँ ढिलो भयो भने अथवा चाहिँ 2 दिन 3 दिन 4-5 दिनसम्म
अब कहिलेकाहीँ ढिलो पनि हुन्छ, स्वाभाविकै हो। कहिलेकाहीँ 1-2 दिन ग्याप पनि हुनसक्छ, किन माछा नपाएको या बाढी आएको अवस्थामा बन्द पनि हुनसक्छ। तर यिनीहरूलाई महिनौ एक महिनासम्म नखुवाउँदा पनि खासै
मरिहाल्ने भन्ने चाहिँ हुँदैन।
तत्काल असर चाहिँ देखिँदैन। अब उनीहरूलाई भोकले त अब पिरलिरहेको हुन्छ होइन, र मरिहाल्छ भन्ने छैन।
ए यो जस्तै पोखरी, हजुर,
अब किनभने यिनीहरू रेप्टाइल्स हो, रेप्टाइल्स भएको हुनाले यिनीहरू विन्टर सिजनमा त खाँदै खाँदैनन् भन्दा पनि हुन्छ, किनभने नगण्य रूपमा खान्छन्।
यो पोखरीमा चाहिँ नि केही पानीमा केही मिलाउनु पर्छ कि पर्दैन? फ्रेस पानी हो कि यसमा केही हाल्नुपर्छ?
यसमा हामीले केही हाल्दैनौँ,
यसमा यो पानीमा केही पनि हालेको हुँदैन है, पानी मात्रै हो।
केही हालेन, पानी मात्रै।
यसलाई फेर्नु पनि पर्छ पानी?
यसलाई हामी फेर्छौँ, तर रुटिन अनुसार कहिले कुन कहिले कुन, सबै एकै दिन सम्भव हुँदैन। 32-33वटा पुलहरू छ,
ए यो लगभग कतिवटा 32-33वटा टोटल यो पुलै भन्नु भएन, यो पोखरी भनौँ न,
पोखरी 32वटा छ।
32-33वटा चाहिँ 32वटा पोखरी छ यहाँ, ठुला सानो गरेर।
हजुर, टोटलको गर्दाखेरि अझ 33वटा।
ए मगर गोही चाहिँ छैन नि यहाँ।
मगर गोही छैन।
मगर चाहिँ किन, मगर र यसमा के फरक छ अलिकति भनिदिनुहोस् थोरै, हजुरलाई यो धेरै आइडिया।
अब मगरको के छ भन्दा मगर अलि रिसा पाराको हुन्छ, चार खुट्टा टेकेर हिँड्छ। माछा बाहेक अन्य मासुहरू, सडेगलेको सिनोहरू, किरा फट्याङ्ग्रा गङ्गटाहरू पनि खान्छ। र मगरको ह्याचलिङ चाहिँ वाइल्डमा हुर्किन्छ, किरा फट्याङ्ग्राहरू खाएर पनि।
त्यत्तिकै पनि हुर्किन्छ।
अनि बाढी आउँदाखेरि पनि उनीहरू चार खुट्टा टेकेर हिँड्ने हुँदा सुरक्षित स्थानतिर लम्किँदै जान्छन् र बाढीले बगाउने सम्भावना पनि हुँदैन।
अनि यो पनि त्यसरी नै हिँड्ने होइन, हिँड्न त?
अब घडियाल चाहिँ घिर्सेर हिँड्छ, अनि त्यसपछि पानीभन्दा बाहिर त्यति उनीहरू हिँड्न शक्ति हुँदैन, हिँड्न सक्दैन।
र बाढी आउँदाखेरि अब सानो सानो घडियालहरू बाढीले बगाएर लाने पनि सम्भावना हुन्छ। अनि माछा मात्रै खाने भएको हुँदाखेरि ह्याचलिङ, वाइल्डको ह्याचलिङमा चाहिँ बच्चा हुर्किन चाहिँ धेरै गाह्रो हुन्छ, मुस्किलले 1 or 2% मात्रै वाइल्डमा ह्याचलिङ सर्भाइभ हुन्छ। अब त्यो 1 or 2% मात्रै सर्भाइभ हुनुको कारण के त भन्दाखेरि एक त माछा पाएर पनि बच्चाहरू आफै टिपेर खान नसक्नु, अर्को चराहरू उडेर आएर त्यही घडियालको बच्चाहरू खाइदिनु, अर्को माछ मगरले त्यही बच्चा घडियालको बच्चाहरू खाइदिनु, अनि केही समयपछि बाढी आएर सट्ट बगाएर लग्यो, अनि न्यू ह्याचलिङ चाहिँ वाइल्डको सकियो।
यो ए ठुलो पनि गयो।
त्यसैले मुस्किलले 1 or 2% मात्रै सर्भाइभ हुन्छ।
ए यसको अलिकति यो जस्तै साइक्लिङ यसको सिस्टम चाहिँ के हुन्छ, जस्तै यो कति वर्षको उमेर हुन्छ यसको उमेर?
अब यिनीहरू चाहिँ के छ भन्दा 15-16 वर्षको भएपछि म्याच्योर्ड हुन्छ, 50 वर्ष ब्रिडिङ क्यापेसिटी हुन्छ र सरदर आयु चाहिँ 70 वर्ष हुन्छ।
ए भने चाहिँ मान्छे जत्तिकै रहेछ होइन?
मान्छेसँगै मिल्दोजुल्दो
कति समयमा अन्डाबाट बच्चा निस्किन्छ?
65 देखि 90 दिनमा अन्डा बालुवाभित्र अन्डाहरू आफै फुट्छ, आवाज आउँछ, अनि आवाज आएपछि यही बालुवातिरै आउँछ र अब बच्चाको अन्डा फुटेर बच्चाको आवाज आएपछि अनि उनीहरूले पोथीहरूले कोरकोर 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 आवाज आउँछ, अनि त्यसपछि उनीहरूले खनेर लैजान्छन् आफूसँग, आफै आफै निकाल्छ।
90 दिनमा। यही हामीले देखिरहेको यही बालुवातिरै हुन्छ होइन? कस्तो खालको आवाज हुन्छ? ड्याममा प्याट्ट गर्छ? आफै आफै निकाल्छ माउहरूले? उनीहरूले खानु चाहिँ खाँदैन है?
हामीले बाहिरको अन्डा ल्याएर यहाँ राखिदिए पनि उनीहरू निकालेर लैजान्छ, खाँदैन खाँदैन।
खाँदैन है खानु चाहिँ? बच्चा खाँदैन। ए त्यसपछि बच्चा छुट्याउने, 5 वर्ष पालेर छोड्ने, 15 वर्षमा चाहिँ वयस्क हुन्छ यो।
छोड्छ 15-16 वर्षमा।
मान्छेको जस्तै रहेछ यसको ठ्याक्कै सिस्टम चाहिँ। यो बेचबिखन त हुँदैन होइन यो घडियाल?
यो बेचबिखन हुँदैन, यो संरक्षण मात्रै हो। यो ब्रिडिङ सेन्टर इस्टाब्लिस नगरेको भए आजभन्दा 30-32 वर्ष पहिला नै यिनीहरू लोप भइसकेको हुन्थ्यो, आज चाहिँ देख्न पाइन्थेन।
लोप भइसक्थे
ब्रिडिङ सेन्टर इस्टाब्लिस भएकै कारणले आजसम्म क्याप्टिभमा पनि देख्न पाइएको छ र वाइल्डमा पनि अब रिलिज वाइल्ड मात्रै हो, वास्तविक वाइल्ड चाहिँ अब भेटाउन सकिँदैन।
नदीतिर पनि, हल्का पानी जमेको ठाउँतिर सिमसार सिमसार जस्तोमा मात्रै रहने भयो होइन?
लो बगेको पानीमा चाहिँ यिनीहरू बस्छन्, अलि छिरालो करेन्ट पानीमा बस्दैनन्।
ठुल्ठुलो नदीमा नआउने भयो।
अनि लो बगेको नारायणीको तल्लो बेल्टमा भएको हुनाले तलतिर नारायणी नदीमा तलतिर बस्छन्, राप्तीमा माथि दुधौरातिर बस्छन् र राप्ती नारायणीको अब तल्लो बेल्टमा बस्ने हुनाले अब बर्सातमा बाढी आउँदा आउँदा त्रिवेणी नजिक भएको हुनाले ढोका खोलेको बेलामा फेरि तल जाने पनि सम्भावना हुन्छ। तल गइसकेपछि अनि त्यसपछि फेरि अब घडियाल माथि आउन सक्दैन, डल्फिन र माछाहरू चाहिँ जम्प गरेर पनि आउँछन्, घडियाल चाहिँ आउन सक्दैन।
प्रजनन गराएर चाहिँ हुर्काएर नदीमै छाड्ने यसको मुख्य उद्देश्य होइन वाइल्ड।
मेन उद्देश्य नै त्यही हो।
अहिलेसम्म टोटल कतिवटा छाड्नु भएको छ?
अहिलेसम्म 1957 हामी छोडिसक्यौँ यहाँबाट,
1957 भनेको यो यहाँ प्रजनन केन्द्र स्थापना भइसकेपछि
भएदेखि आजसम्म 1957 हामी छोडिसक्यौँ।
1957वटा नदीमा छाडिसकियो।
हजुर।
हजुर 32 वर्षदेखि सेवा गरिरहँदाखेरि हजुरलाई धेरै कुराको ज्ञान पनि छ यो सम्बन्धी। घडियाल चाहिँ एकदम लोपोन्मुख भएर मात्रै यसलाई चाहिँ प्रजनन गरेर हुर्काउने, यसलाई संरक्षण गर्नुपर्ने हो कि यसलाई चाहिँ प्राकृतिक रूपमा नै यसलाई संरक्षण गर्दाखेरि प्रकृतिलाई अथवा चाहिँ मान्छेलाई होइन सिङ्गो वातावरणलाई नै फाइदा हुन्छ के, यसको बारेमा अलिकति भन्नुहोस् त।
अब यो के छ भने अब यो
खालि यसलाई संरक्षण मात्रै त होइन नि,
एक किसिमले संरक्षण मात्रै भन्दा पनि हुन्छ, किनभने हाम्रो यिनीहरूबाट कुनै व्यवसाय हुँदैन, बेचबिखन हुँदैन,
वातावरणलाई के यसले चाहिँ
यो हाम्रो संरक्षण मात्रै हो र जलीय पर्यावरणलाई चाहिँ, जलीय इकोसिस्टमलाई चाहिँ ब्यालेन्समा राख्नलाई यसले ठुलो भूमिका खेल्छ भनेर भनिन्छ। डाइनोसर लोप भएर गयो, अब यो लोप भएर नजाओस् भन्ने उद्देश्यले नै यो ब्रिडिङ सेन्टर इस्टाब्लिस भएको थियो र अहिलेसम्म चलिरहेछ। अब हेर्दै जाउँ अब कहिलेसम्म चल्छ।
यो चितवन राष्ट्रिय निकुञ्जमा रह्यो, योभन्दा अरू अरू ठाउँमा कता कता छ यसको यस्तो
अरू बर्दिया राष्ट्रिय निकुञ्जमा छ घडियाल ब्रिडिङ सेन्टर, अरू ठाउँमा छैन,
अरू ठाउँ छैन? यो अन्तर्राष्ट्रिय उयसमा चाहिँ के छ?
वर्ल्डमै छैन, नेपाल र इन्डियामा मात्रै हो।
विदेशीलाई 100 रुपियाँ, नेपालीलाई 50 रुपियाँ टिकट लिएर चाहिँ भित्र पसेर भिजिट गर्न पायो, हेर्न पायो होइन, बाहिर बाहिरबाट भित्र छिरेर होहल्ला गर्ने, त्यहाँबाट ढुङ्गा हान्ने, चलाउने भएन होइन।
नेपालीमा हजुर त्यस्तो गर्नु पाइँदैन।
हवस् है त, यहाँलाई यो जानकारी र कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हस्।